तपाईँ गणतन्त्र मान्ने कि नमान्ने तपाईँको पार्टीले?
मैले भने त गणतन्त्र फ्याल्ने नै हो, फ्याल्ने नै हो।
फ्याल्ने। पर्खिनुहोस् है, मलाई यसमा सङ्घीयता मान्ने कि नमान्ने?
संहिता प्रदेश खारेज गर्ने नै हो, सेतो हात्ती भएको छ।
सङ्घीयता पनि नमान्ने भनेको धर्मनिरपेक्षता पनि
प्रदेश संहिता प्रदेश धर्मनिरपेक्षता पनि हिन्दू राष्ट्र चाहियो, किराँत बौद्ध सहित वैदिक सनातन हिन्दू अधिराज्य चाहियो।
हिन्दू राष्ट्र चाहियो, राष्ट्र संस्था,
होइन, राज संस्था त छँदैछ त, हिन्दू अधिराज्य भनेपछि सकिहाल्यो त कुरो।
राष्ट्र संस्था पनि चाहियो।
राज संस्था हुँदाखेरि मियो हो, तर राजामा पनि भर पर्ने कुरा हो त्यो चाहिँ।
त्यही त होइन नि, मैले अझै स्पष्ट हुन
सेरोमोनियल राज संस्था है, बहुदलीय प्रजातन्त्र 2047मा पुग्नु पर्यो।
चाहियो र बहुदलीय प्रजातन्त्र
हामी जहाँ गएर गाँठो पर्यो नि धागो चाहिँ फुस्काउनु पर्छ।
भनेको तपाईँको एजेण्डा भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल होइन, समय सेरेमोनियल राष्ट्र संस्था सहितको प्रजातान्त्रिक नेपाल।
अहिले त हामीले दर्ता गर्दा त त्यो पाइँदैन नि त, यही संविधानभित्र बसेर गर्नु पर्यो।
त्यही जे होस्, तपाईँको होइन, कम्युनिस्टहरूको लक्ष्य साम्यवाद हो, तर अहिले उनीहरूले समाजवाद उन्मुख भनेका।
हो।